नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेका विभिन्न विकास निर्माण लगायतका विषयहरू उठान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकालाई सडक सहयोगापेक्षी मानव मुक्त घोषणा गरेसँगै महानगरपालिकाले रातको समयमा सडकमा आश्रय लिएर बसिरहेका बेसहारा व्यक्तिहरूको संरक्षण गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 16 स्थित बालाजुको 22 धारामा संरक्षण गर्दै गाँस बास र कपासको व्यवस्था गरेको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं स्थापना दिवसका अवसरमा मानवीयताका दृष्टिकोणले ऐतिहासिक कामको सुरुवात गरेको छ। सहाराविहीन अवस्थामा पुगेका सडक आश्रित मानिसहरूको उद्धार गरी नाना, खाना र छानाको जिम्मा लिई स्थानीय सरकारको दायित्व अनुभूति दिलाउने कामको सुरुवात गर्यो काठमाडौँ महानगरपालिकाले। सडक आश्रित मानव मुक्त काठमाडौँ महानगरपालिका अभियान घोषणा गरेसँगै महानगरपालिकाले मङ्सिर 29 गतेदेखि नै घोषित कार्यक्रम सक्रिय कार्यान्वयनमा लागिरहेको छ। तत्कालका लागि उद्धार गरिएका सडक आश्रित मानिसहरूलाई अहिले बालाजु 22 धारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि बासको व्यवस्था गर्दै आइरहेको छ। वास्तविक बेसहारा अभिभावकविहीन सडक आश्रित मानवको पहिचान गर्नका लागि प्रयोगमा ल्याइएको स्क्रिनिङ सेन्टर 3 महिनासम्मका लागि मात्रै अल्पकालीन प्रयोगमा ल्याइएको हो। अल्पकालीन प्रयोगमा ल्याइएको सो स्थानमा संरक्षण गरेर राखिएका मानिसहरूलाई खाना, नाना र छानाको राम्रो व्यवस्था मिलाइनुका साथै बिरामीको उपचार समेत काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ। बेसहारा अभिभावकविहीन सडक आश्रित मानव मुक्त काठमाडौँ महानगरपालिका निर्माणको अभियानमा काठमाडौँ महानगरपालिकासँगै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महानगरीय प्रहरी कार्यालय, मानव सेवा आश्रम लगायतका संस्थाहरूले सहकार्य गरिरहेका छन्। अभियानको सफल कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको संयोजकत्वमा मूल व्यवस्थापन समितिको गठन भएको थियो। शुक्रबार सम्पन्न मूल व्यवस्थापन समितिको बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख एवं मूल व्यवस्थापन समिति संयोजक विद्या सुन्दर शाक्यले व्यक्तिको पुनर्स्थापना गराउने सन्दर्भमा विभिन्न खालका कानुनी, सामाजिक र अधिकार सम्बन्धी सवाल आउने भएका कारण उद्धार पूर्वको अवस्थालाई तस्बिर र भिडियोसहित कागजातमा व्यवस्थित अभिलेख राख्न उद्धारमा संलग्न व्यक्तिहरूलाई निर्देशन दिनुभयो।
अब गाह्रो भनेको चाहिँ जस्तो अङ्ग अन्धो र अपाङ्गहरूको सम्बन्धमा अलिकति फेरि सिरियसली छलफल गर्नै पर्छ त्यो एउटा होइन, जसको चाहिँ उसले चाहिँ छ साँच्चै उसको परिवारै नभएको एक्लो हो कि या त फेरि परिवार कोही कोही हामीले हिन्दी फिल्ममा पहिला हेरे जस्तै पेसा नै अप्नाउनको लागि अपाङ्ग बनाउनु, कोही चाहिँ खुट्टा भएको मान्छे पनि यसो बाहिरबाट हेर्दाखेरि घिस्रेर बस्ने होइन, पाइन्टभित्र चाहिँ यो लुगाउने त्यस्ता पनि प्रविधिका छन्। अब यहाँ बाटोमा जो पनि अब क्यान्सरको बिरामी होइन, अब के किडनी फेर्नु पर्ने भनिरहेका छन्, अब त्यसको के हो त्यो पनि हामीलाई थाहा छैन।
सडक आश्रित मानव मुक्त अभियानमा सोमबारसम्म रातको समय सडक किनारामै सुतिरहेका कुल 276 जना मानिसलाई काठमाडौँ महानगरपालिकाले उद्धार गरिसकेको छ। उद्धार गरिएकोमा 185 जना पुरुष, 88 जना महिला, 1 जना बालक र 4 जना बालिका रहेका छन्। उद्धार गरिएका मध्ये 148 जना मानिसलाई मनोसामाजिक परामर्शपछि घर पठाइएको छ। त्यस्तै उद्धार गरिएका मध्ये वास्तवमै सहयोग गर्नुपर्ने भनेर पहिचान गरिएका 16 जनालाई मानव सेवा आश्रममा लगिने भएको छ। त्यस्तै 9 जनाको अस्पतालमा भर्ना गरेरै उपचार भइरहेको छ भने सामान्य बिरामीलाई काठमाडौँ महानगरपालिकाको सहरी स्वास्थ्य प्रवर्धन शाखाले उपचार गरिरहेको छ।
3 महिनासम्म सञ्चालन हुने अभियानको पहिलो चरणमा राति सडकमा सुत्नेहरूको उद्धार कार्य सुरु गरिएको छ भने अहिलेसम्म काठमाडौँ महानगरपालिकाको कालीमाटी, टेकु, बसन्तपुर, मखन, इन्द्रचोक, स्वयम्भू, कलङ्की, सिंहदरबार, पुतली सडक लगायतका स्थानहरूबाट उद्धार कार्य सम्पन्न भइसकेको छ। चिसो मौसमका कारण रातको समयलाई विशेष प्राथमिकतामा राखी अभियान चलाइए पनि दोस्रो चरणको अभियानमा दिउँसो र बिहान मागेर बस्नेहरूको पनि व्यवस्थापन गरिनेछ। वास्तविक बेसहारालाई संरक्षणकै अवस्थामा कुनै प्रकारको रोग लागेमा वा रोग लागिसकेका व्यक्तिलाई उपचारको व्यवस्था काठमाडौँ महानगरपालिकाले गरिरहेको बताउनुहुन्छ सहरी सुव्यवस्था विभागका प्रमुख एवं मूल व्यवस्थापन समितिका सदस्य सचिव हरिबहादुर कुवर।
साँच्चै आश्रममा लगेर उनीहरूलाई नाना खाना र छानाको व्यवस्था गर्नुपर्ने अवस्थाका मानिस भए त्यस्तो व्यवस्थापन, कोही रोगीहरू भए औषधि उपचार, कोही एउटा घर फर्किने अवस्थामा छन्, उनीहरू घरबाट बहकिएर बाहिर निस्केर सडकमा आएर बसेका छन् भने तिनीहरूलाई पुनर्मिलनको व्यवस्थापन गर्ने गरी अहिले हामी 25औँ महानगर दिवस मङ्सिर 29 गते सुरु गरेका छौँ। र यसले यो जुन सडकमा रहने माग्ने र जुन चिसो जुन एउटा सडकमा रहेर आफ्नो ज्यानकै जुन एउटा परवाह नगर्नेहरूलाई पनि व्यवस्थित गरेर नेपालको संविधान 2072 ले जुन चाहेको जुन एउटा मानव अधिकार हो, खाद्य सुरक्षा, बस्ने सुरक्षा र औषधि उपचारको सुरक्षाको जुन ग्यारेन्टी गरेको छ त्यो स्थानीय तह काठमाडौँ महानगरपालिकाले यसलाई कार्यान्वयनमा ल्याएको छ र केही यो अभियान सुरु गरेको छ। केही समयपछि यसलाई पनि सबै व्यवस्थापन हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएर यो सहरी सुव्यवस्थाहरूलाई व्यवस्थित गर्ने गरेका छौँ।
सडक आश्रित भनी उद्धार गरिएका मानिसहरू विभिन्न किसिमका भेटिएका छन्। श्रममा आबद्ध व्यक्तिहरू राति अबेरसम्म काम गरिरहेका हुन्छन्। बिहान चाँडै भारी बोक्ने काममा लाग्नु पर्ने भएकाले राति 1-2 घण्टाका लागि सडकमै बस्छन्। कोठा बहालमा लिई बस्दा महँगो पर्न सक्छ, तर धेरै मानिसहरू बस्दा उनीहरूका लागि सस्तै हुन्छ। तिनीहरूलाई सामूहिक भाडामा घरमा बस्ने व्यवस्था मिलाउनुपर्छ। एउटै घरमा धेरै मानिसलाई बस्न मिल्ने गरी बनाएका घर पनि भेटिन्छन्। श्रममा आबद्ध मानिसलाई प्रोत्साहन गर्नुपर्ने बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य।
पेसा गर्न पाइने, पेसामा हाम्रो आफूले जुनसुकै पनि पेसा गर्न खान पाइन्छ, त्यसलाई प्रोत्साहित गर्ने नै हो। भने पेसा भने ठुलो सानो हुँदैन, तर त्यसको अर्थ चाहिँ नि सडकमा आएर सुत्न पाइएन भन्ने किसिमको त्यो चाहिँ हामीले भन्नुपर्छ। अब सकिन्छ उनीहरूलाई भनेअनुसार उनीहरू आफै डेरा तिर्न नसक्ने पनि होइन र भाडा त उनीहरूले त त्यस्तै व्यक्तिहरू बसेर सडकमा सुत्नेहरू नै यो ग्रुप बनाएर सुत्छन्।
चिसो मौसम, रातको समय, कठ्याङ्ग्रिँदो जाडो बुढो शरीर, हात खुट्टाले काम गर्न छाडेपछि परनिर्भरतामा बाँच्नु परेको जिन्दगी पक्कै पनि बोझिलो हुन्छ। उमेरभर परिश्रम गरी ताकत र पसिना बगाएको शरीर जीवनको उत्तरार्धमा आफन्तले साथ नदिएपछि सडक आश्रित बन्न पुगेका भेटिन्छन् कतिपय मानिसहरू। नेपालको संविधानमा घाँस, बाँस र कपासलाई मानिसको मौलिक अधिकारका रूपमा उल्लेख गरिएको छ। भोकै कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने मूल नारालाई आत्मसात गरेको नेपाल सरकारको यो अभियानलाई पूर्णता दिन काठमाडौँ महानगरपालिकाले कार्य सुरु गरिसकेको छ। यो अभियानलाई सफल र सार्थक तुल्याउन आम जनसमुदायको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ।
नेपाल स्थित पाकिस्तानी राजदूतावासको आयोजनामा नेपाल पाकिस्तान मैत्रीपूर्ण T20 cricket tournament सुरु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित शंख पार्क नजिकै रहेको दूतावासकै खाली चौरमा बिहिबारबाट सुरु टुर्नामेन्टको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको हो। उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले क्रिकेट खेलबाट पाकिस्तान विश्वमै परिचित भएको र नेपाल पनि पाकिस्तान जस्तै सफलताको बाटोमा हिँड्नुपर्ने बताउनुभयो। खेलमा जित्नु मात्र ठूलो कुरा नभएको बताउनुहुँदै प्रमुख शाक्यले भातृत्व र अनुशासन पनि प्रदान गर्ने धारणा राख्नुभयो।
खेलले जित्नु मात्र ठुलो कुरा होइन, एक आपसमा भ्रातृत्व, एक आपसमा अनुशासन पनि त्यसले सिकाउँछ। खेलाडीहरू सबै अनुशासित हुन्छन् र खेलले मर्यादा कायम गर्छ र एकले एक आपसमा भ्रातृत्व पनि प्रदान गर्छ भनेर त्यसले प्रमाणित गरेको छ। सागमा जुन किसिमको भ्रातृत्व हामीले हेऱ्यौँ, प्रतिस्पर्धा एक किसिमको छ भने नेपालले एउटा सफलतापूर्वक आयोजना गरेको, अर्को पटक पाकिस्तानमा त्यो 8औं 14औं साग आयोजना हुँदैछ, त्यसको सफलताको लागि पनि कामना गर्न चाहन्छु।
नेपालको क्रिकेट खेलमा दिन प्रतिदिन सुधार भइरहेको बताउनुहुँदै नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले यो एक प्रतियोगिता मात्र नभई सम्बन्ध विस्तार तथा घनिष्ठ सम्बन्धको आधार भएको धारणा राख्नुभयो।
Annual event of the tournament, it has become not only a regular feature of our relations with Nepal, but also it's expanding day by day. This year we have several teams from outside the Kathmandu, outside the valley, and that is a new development over what the tournament was in the past years.
राजदूतावासले आयोजना गरेको पाँचौं संस्करणको यो मैत्रीपूर्ण क्रिकेट टुर्नामेन्टमा 16 टिम सहभागी छन्। नकआउटमा सञ्चालित यो टुर्नामेन्टको अन्तिम प्रतिस्पर्धा आगामी पुस 26 गते हुनेछ। प्रतियोगिताको पहिलो खेलमा लायन्स क्रिकेट क्लब र नेपाल स्थित पाकिस्तानी राजदूतावासको टिम पिचमा उत्रिएका थिए। प्रतियोगितामा विजयी टिमले 1,50,000 र दोस्रो हुने टिमले 75,000 नगद सहित प्रमाणपत्र पाउनेछ।
दर्शकवृन्द, नेपालको संविधानले नेपालको कुनै पनि नागरिक भोकै बस्नु नपर्ने व्यवस्थालाई मौलिक हकमा उल्लेख गरेको छ र कोही भोकै बस्नु पर्दैन, कोही भोकले मर्नु पर्दैन भने नेपाल सरकारको अभियानलाई काठमाडौँ महानगरपालिकाले सार्थकता तुल्याउनको लागि यो अभियान सुरु गरेको प्रसङ्ग हामीले राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।